ज्ञानेन्द्र शाही पोखरा जान पाउँदैन रे, ज्ञानेन्द्र शाही कैलाली जान पाउँदैन रे, ज्ञानेन्द्र शाही दाङ जान पाउँदैन रे, वीरगञ्ज जान पाउँदैन रे, खोटाङ जान पाउँदैन रे, ओखलढुङ्गा जान पाउँदैन रे। यत्रो विज्ञप्ति निकालेर कान्तिपुर पत्रिकाहरूले फ्रन्ट पेजमा छाप्छन्, ज्ञानेन्द्र शाहीलाई जिल्ला निषेधित। त्यो कस्तो फिल हुन्छ होला भित्रबाट भन्नु त? ल मानौ रे मलाई घुम्न मन लाग्यो, अब पोखरै जान पाइएन, अब के गर्ने, पाइएन नि। अब त्यो प्रतिबन्ध गरिरहेको छ, आक्रमण गर्छु भन्छ, दुनियाँ गर्छु भन्छ, तर पनि हामी के छौँ भने त्यो प्रतिबन्ध लगाइसके पछाडि पनि मेरो मनमा के हुन्छ, खुसी चाहन्छ झन्, मलाई दुखाउँदैन, खुसी हुन्छ। हो मैले केही काम गरेछु त यिनीहरू डराएर मलाई प्रतिबन्ध गरेछ। तपाईँको आलोचना जति धेरै हुन्छ त्यति धेरै तपाईँ सोच्नुहोस् सफलताको बाटोतिर तपाईँ लम्किँदै हुनुहुन्छ। त्यही भएर आलोचनाबाट कहिल्यै पनि नडराउनुहोस्। तपाईँ आलोचना सहनुहोस्, जति धेरै आलोचना हुन्छ त्यति तपाईँ सफलताको बाटो हुन्छ। छिमेकीले के गर्छ, साथीहरू हुनुहुन्छ तपाईँको साथीले तपाईँलाई जीवनमा साथ कहाँनिर दिन्छ? मेरा पनि धेरै साथीहरू छन्। साथी टेबलमा सँगै बसेर चिया खान सहयोग गर्छ कि त चाउमिन यसो बाँडेर खान सहयोग गर्ने हो, कहिलेकाहीँ यसो भने त्यति। तर त्यो साथीले तपाईँलाई गर्न सक्ने एउटा मात्रै चिज हो, त्यो हो आलोचना। सजिलै गर्छ, पैसा तिर्नु पनि पर्दैन, साँच्चै तिर्नु पर्दैन, सजिलै गरिदिन्छ, ए यो त यस्तो थियो भनिदिन्छ। तर त्यो आलोचनाका पछाडि यदि तपाईँ दौडिन चाहनुभयो भने तपाईँ कहिले पनि सफलताको बाटोतिर हुनुहुन्न। र आलोचना नै तपाईँको सफलताको पहिलो खुड्किलो हो। तपाईँ यो सोच्नुपर्छ कि तपाईँको यदि कसैले आलोचना गर्दैछ भने हो साँच्चै म केही न केही काम गर्दैछु जसको इफेक्ट असर पर्यो, असर पर्यो त आलोचना गर्यो, असर नपर्दै भए आलोचना गर्दैन। घर सुतेर बस्नेलाई कसैले आलोचना गर्छ? गर्दैन। घोडा चढ्यो भने लडिन्छ, काम गर्यो भने आलोचना हुन्छ। आलोचनालाई कहिल्यै पनि तपाईँले सिरियस रूपमा नलिनु है, मेरो आग्रह यो त्यसैलाई सिरियस रूपमा लिने नै होइन आलोचनालाई। आलोचनालाई जति धेरै हुन्छ त्यति धेरै सहँदै जाने। र संसारको सबैभन्दा ठुलो गुरु को हुन्छ थाहा छ? दुश्मन हुन्छ। तपाईँलाई लाग्छ होला हामी दुश्मन भन्छौँ, अर्थात् तपाईँको आलोचना गर्ने मान्छे जस्तो खतरा सबैभन्दा राम्रो गुरु त्योभन्दा अर्को गुरु हुँदैन। किनकि त्यसले तपाईँलाई देखेर पहिल्यै तपाईँलाई के गर्छ, अलर्ट गर्छ क्या, अलर्ट गर्छ नि। अहिले मलाई भने ज्ञानेन्द्र साहब त्यो चस्मा लगाएको थिइस्, त्यो चस्माको पछाडि ठिक छैन भनिदिन्छ आलोचना गर्नेले। ओ साँच्चै यो चस्मा भएको छैन, ठिक छैन कि, मैले त सुधार्न पाएँ नि, तैँले यो काम गरिरहेको छ यो गलत भनिदिन्छ, मैले त त्यो सुधार्न पाएँ नि। तर जसले तपाईँलाई आलोचना गरेर जी हजुर जे पनि ठिक छ भन्यो भने त्योभन्दा खराब मान्छे कोही पनि होइन। त्यस्ता मान्छेको सङ्गत छोड्नुहोस्, आलोचना गर्ने मान्छेको सङ्गत छोड्नुहोस्। यो भइरहँदाखेरि मेरो चाहिँ आग्रह, अघि नै मैले क्वेसन फालेको थिएँ, तपाईँलाई झागल गुरुङको बारेमा कसलाई थाहा छ? एक दुईजना उठ्नुहोस् त। तपाईँ टिचरहरू पनि हुनुहुन्छ, पढाउनु होला भनेर तपाईँलाई भने है। कोही छ झागल गुरुङ नाम सुनेको छ? शरम मान्नु पर्दैन, सुनेको छैन सुनेको छैन भन्नु। विषय नकर्ची सुनेको छ? हामी कहाँ बसेका छौँ? अहिले कहाँ बसेका छौँ? व्हाइट हाउस कहाँ पर्छ? पुतली सडक। पुतली सडक कहाँ पर्छ? काठमाडौँ कहाँ पर्छ? यो नेपालको सुरुवात गर्ने व्यक्ति हो झागल गुरुङ र विषय नकर्ची। तालीले स्वागत गरौँ। तर विडम्बनाको कुरा, हाम्रो यो पढाइ हुँदैन। किन थाहा छ? शिक्षा नीति नै विदेशीले चलाएको छ देशमा। यो भनिरहँदाखेरि यहाँ व्हाइट हाउस कलेजका कसैलाई लाग्छ होला, वास्तवमा 100% विदेशी शिक्षा नीति छ। झागल गुरुङ र विषय नकर्चीको बारेमा तपाईँलाई म बताउँछु। उनी दलित समुदायका हुन्। उहाँले के गर्नुभयो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई गोर्खाबाट नेपालको एकीकरण गर्दाखेरि पैसा थिएन। एउटा तपाईँ बिबिए पढ्ने मान्छेहरूले यो ध्यान गर्नु होला, पैसा ठुलो रकम ठुलो होइन, सबैसँगको रकम ठुलो हो भन्ने विषय नकर्चीबाट सोध्नुहोस्। पैसा थिएन, गोर्खामा जम्मा कति थियो? 12,000 घर थियो। अनि पृथ्वीनारायण शाहले त हतियार किन्नु पर्थ्यो, देशभरि हिँड्नलाई सेनालाई खुवाउनु पर्थ्यो। अनि उहाँ निराश भएर 21 वर्षको उमेर, 20-21 वर्षको उमेरको मान्छे हो पृथ्वीनारायण शाह, बुढो मान्छे होइन, तपाईँ हामीभन्दा सानो उमेरमा देशको एकीकरण उहाँले सुरु गर्नुभयो।
हामी दुनियाँ मलाई नेपाल र विश्वको सबैभन्दा उत्कृष्ट व्यक्ति कोही लाग्छ भने त्यो मलाई गौतम बुद्ध र पृथ्वीनारायण शाहभन्दा अर्को व्यक्ति नै लाग्छ। मलाई त्यो सुन्नुहोस् उहाँको कुरा। पृथ्वीनारायण शाह पुरै 21-20 वर्षको बच्चै भनौँ, तपाईँ अर्कै उमेरको मान्छे, राजा त भयो, राजा हुने बित्तिकै सबै कुरा परिपूर्ति हुन्छ भन्ने हुँदैन। उहाँ आत्तिनु भयो, उहाँ आत्तिसके पछाडि विषय नगरी कहाँ पुग्नु, उहाँले एउटा आइडिया दिनुभयो, गोर्खामा कति गर्छ? 12,000। एक घरबाट 1 रुपियाँ, एक घरबाट 1 रुपियाँ लगाएपछि कति भयो? 12,000 रुपियाँ भएन। अनि यो 12,000 रुपियाँबाट देशको एकीकरण सुरुवात गर्नु। त्यो 12,000 रुपियाँबाट सुरु गरेको देशको एकीकरण आज नेपाल बनेको छ, हामी नेपाली बनेका छौँ। त्यो व्यक्तिले अर्को कुरा झागल गुरुङको कुरा गर्नुहुन्छ। झागल गुरुङ जब पृथ्वीनारायण शाहले युद्ध हार्दै थिए, जब पृथ्वीनारायण शाह पुरै हतोत्साहित भएका थिएनन्, पुरै हारिसकेका थिए, किनभने अब म सक्दिनँ भन्ने बटम लाइनमा पुगेका थिए, ती व्यक्तिले तिमीले सक्ने जुन दिन आँट गर्यौ, जुन दिन तपाईँले उहाँ झागल गुरुङले पृथ्वीनारायण शाहले सोध्नुभयो अरे, त्यही दुईटा कुरा, दिमाग र दिलको कुरा। दिमागले के भन्छ, दिलले के भन्छ सरकार भन्नुभयो। मेरो दिलले चाहिँ के भन्छ भने युद्ध गरेरै यो नेपाल बनाउनुपर्छ, एकीकरण गर्नुपर्छ भन्छ अरे, दिमागले सक्दैनस् भन्छ भन्नुभयो अरे। झागल गुरुङले भन्नुभयो अरे, यदि तिम्रो दिलले यदि भन्छ भने तिम्रो दिललाई मैले साथ दिन्छु, तिम्रो दिमागलाई दिँदिनँ भनेर उहाँले कन्भिन्स गरिसकेपछि सिङ्गो नेपालको पुनर्निर्माण अभियान सुरु भयो र आज हामी नेपाली बनेका छौँ। उही झागल गुरुङको। यो भावनाले मेरो साथ लगायतका कलेजको म्यानेजमेन्टलाई मेरो आग्रह छ भने कमसेकम हप्तामा एकपटक नेपालको इतिहास पढाइदिनुहोस्, किनकि म नेपाली हुँ, मेरो पहिचान नेपाली हो, म यहाँभन्दा अरू केही जान्दिनँ। राष्ट्र प्रेम जबसम्म आफ्नो घरको प्रेम तपाईँलाई हुँदैन तबसम्म त्यो घर बन्दैन। हो, देश पनि एउटा घर हो, जबसम्म तपाईँलाई यो देशको प्रेम हुँदैन तबसम्म देश बन्दैन। त्यो भावनाले मेरो म्यानेजमेन्टलाई आग्रह छ, कमसेकम हप्तामा एकपटक नेपालको इतिहास पढाइदिनुहोस्, तपाईँलाई केही घाटा हुँदैन, राम्रो प्रोडक्ट उत्पादन हुन्छ, सही विद्यार्थी उत्पादन हुन्छ, यसले सिङ्गो मुलुक परिवर्तन गर्छ। मेरो आग्रह छ तपाईँलाई। अमिर खानको बारेमा त थाहै होला होइन? तपाईँलाई साँच्चै यो बाहिरी कुरामा कतिको मजा लाग्छ? जस्तो किताबको कोर्सभन्दा बाहिरको कुरामा केही पढ्न मन लाग्छ? कोही छ? लाग्छ? केमा इन्ट्रेस्ट लाग्छ? जस्तो यो रङ्गमञ्चतिर इन्ट्रेस्ट लाग्छ कि यता पोलिटिक्सतिर इन्ट्रेस्ट लाग्छ कि इकोनोमीतिर लाग्छ, कमर्सतिर, कस्तोतिर लाग्छ? किन बोल्न डरा हो?
प्रोटेस्ट।
प्रोटेस्टतिर लाग्छ। तपाईँ गलत बाटोमा हुनुहुन्छ। रियली प्रोटेस्ट कतिखेर गर्ने हो भने जब साँच्चै भनेको कुरा भएन, सही बाटोमा समाज गएन, अर्थात् त्यो समाजलाई सही बाटोमा लान सकिएन, अर्थात् कसैले रोक्यो भने मात्र प्रोटेस्ट गर्ने हो। प्रोटेस्ट नै गर्ने यदि तपाईँको इन्ट्रेस्ट छ भने त्यो चाहिँ गलत हो है, यसलाई सुधार्नुहोस्। किनभने मेरो इन्ट्रेस्ट पनि प्रोटेस्ट गर्ने छैन। तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ होला, रात दिन सडकमा छ तर पनि छैन भन्छ। यो हाम्रो बाध्यता हो। बाध्यता र रहर फरक कुरा हुन्छ। हामीले के गर्यौँ? एनसेलको 62 अर्बको मुद्दा जित्यौँ। 62 अर्ब धेरै हो नि। धुर्मु सुन्तलीले अहिले फाउन्डेसन बनाउँदै हुनुहुन्छ, उहाँले 3.5 अर्बको रङ्गशाला हाल्नु भने त्यो 62 अर्ब नेपालको राज्य कोषमा आयो भने त त्यस्ता कतिवटा रङ्गशाला बन्ने भए? 12, 13, 14, 15वटा। भोलिपल्ट अदालतमा के गरिदियो भने त्यो पैसा तिर्नु हुँदैन भनेर फैसला गर्यो। अघिल्लो दिन प्रधान न्यायाधीश बसेर फैसला गरेर तिर्नुपर्छ भनेर फैसला गर्नुभयो। भोलिपल्ट 5जना बसेर फैसला गर्नु हुँदैन, तिर्नु हुँदैन भनिदियो। हामीलाई कति रिस उठ्यो होला भन्नु त, टाउको नै गएर फोडौँ कि के हो भन्ने पनि लाग्यो, कति रिस उठ्यो होला। तर हामीले प्रोटेस्ट गऱ्यौँ, त्यो प्रोटेस्टका अन्तर अहिले 47 अर्ब राज्य कोषमा आएको छ र एनसेलका केही मालिकहरूको सम्पत्ति अहिले रोक्का गरिएको छ। यो नै सबभन्दा ठुलो कुरा हो। तपाईँलाई यो किन हामीले गर्यौँ? म यो कुरा तपाईँलाई भन्छु, जस्तै तपाईँले रिचार्ज हाल्नुहुन्छ नि, कति तिर्नुहुन्छ थाहा छ? 100 रुपियाँ। सरकारलाई कति रुपियाँ तिर्नुहुन्छ? कति थाहा छ? कति रुपियाँ?
100 रुपियाँको रिचार्ज हालेपछि सरकारले कति रुपियाँ तिर्नुहुन्छ भन्नु त? कति भाइ? सरकारलाई कति तिर्नुहुन्छ? अन्त फोन गरेर सक्ने अनि 98 सरकारलाई तिर्ने भन्ने त्यस्तो नि हेर्नुहोस्। कति सक्नुहुन्छ? ल खै खै मलाई जाने, तपाईँ त पुरा बिबिए पढ्ने अरे। ल भनौँ भनौँ, कति रुपियाँ? 2 रुपियाँ 58 पैसा मात्रै हो? कति हो? कति? कति? 13 रुपियाँ कि 30 रुपियाँ? ल यो सिकाइदिनु होला है
12 रुपियाँ सर, 12 रुपियाँ, 12 रुपियाँ 20 पैसा।
तपाईँले 30 रुपियाँ तिर्नुहुन्छ 100 रुपियाँ बराबर। कसरी थाहा छ? 2 रुपियाँ त तपाईँलाई अलरेडी कम दिन्छ, 13% भ्याट लिन्छ, 13 रुपियाँ त्यहाँबाट लिन्छ, त्यसपछि सर्भिस ट्याक्स लिन्छ, त्यसमा तपाईँको यो अहिले पर्यावरण भन्छ, यो सरसफाइ, त्यो कर गरेर तपाईँले 30 रुपियाँ तिर्नुहुन्छ, 100 रुपियाँमा 30 रुपियाँ तिर्नुहुन्छ। अब तपाईँले 30 रुपियाँ तिर्नुभयो, कसलाई तिर्नुभयो? सरकारलाई। किन तिर्नुभयो? यहाँनिर लजिक छ है, किन तिर्नुभयो? त्यो 30 रुपियाँ 100 रुपियाँ बराबर 30 रुपियाँ भने 1000 रुपियाँ बराबर कति भयो? 300 रुपियाँ। 1 लाख बराबर 30,000। हामी नेपालीले त करोडौँको गर्छौँ, करोडौँको अरबमा करोडमा तपाईँको हामीले टेलिफोनबाट खर्च गर्छौँ। ल मानौँ 100 करोड भयो, 1 अर्ब त यिनीहरूको हुन्छ, 100 करोड बराबर हामीले कति तिर्नुपर्ने भयो? 30 करोडको लागि गयो सरकारलाई। त्यो कसलाई दियो? एनसेललाई दिया हो? त्यो नेपाल टेलिकमलाई दिया हो? कसलाई दिया हो? सरकारलाई किन दिएको? देश के केमा विकास गरोस् भनेर, बाटो बनाओस्, स्कुल बनाओस्, हस्पिटल बनाओस्, तपाईँको भोलि बुढेसकाल भइसक्यो भनेपछि तपाईँलाई सुरक्षा फन्ड पनि बनाओस्, पार्क बनाओस्, अझ सकिन्छ भने जलविद्युत आयोजना बनाओस्। तिर्या हो कि होइन? त्यो उसलाई तिर्या हो तपाईँले कम्पनीलाई? तर त्यो 30 रुपियाँ एनसेलले के बदमासिता गर्यो भने सरकारलाई नतिर मलाई तिर पनि खाइदियो के। अब सोध्नुहोस् कति रिस उठ्यो होला। यही हो भ्रष्टाचार, यसलाई भन्छ भ्रष्टाचार। हुनुपर्ने कुरा कहिले पनि हुँदैन। तपाईँ बिबिएको स्टुडेन्ट हुनुहुन्छ, नेपालमा कति तपाईँको, नेपालमा एक वर्षमा कति तपाईँको कारोबार हुन्छ, टर्नओभर इङ्ग्लिसमा भन्यो भने कारोबार कति हुन्छ थाहा छ? कसैलाई थाहा छ? थाहा छ कि छैन? कति कारोबार हुन्छ? 60 देखि 70 खर्बको कारोबार हुन्छ। नेपालको कर कति छ? नेपालको भन्सार कर मात्रै 250% छ। सबै करलाई जोड्ने हो भने एभरेजमा कर कति लिन्छ? 40% कर हुन्छ है। ल 60 70 खर्ब मान्नुहोस्, 70 खर्बको 40% कति हुन्छ? ल निकालौँ, फ्याट्टो निकालिहाल्नु, छिटो निकालौँ।
28 खर्ब, 28 खर्ब।
नेपालमा कर कति उठ्यो अघिल्लो वर्ष?
अघिल्लो वर्ष।
त्यो जानकारी लिनुपर्छ तपाईँ यदि बिबिएको स्टुडेन्ट हो। कति उठ्यो? 6 खर्ब। बाँकी कहाँ गयो? 22 खरब रुपियाँ भ्रष्टाचार हुन्छ यो देशमा। त्यो भ्रष्टाचार गर्ने को को हुन्छन्? व्यापारी, कर्मचारी र राजनीतिक दलका नेताहरू। अनि देश विश्वको सबभन्दा गरिब बन्नुको मुख्य कारण यो पनि हो। हामी यही कुरा खोजिराखेका छौँ कि जनताले तिरेको कर सही ठाउँमा प्रयोग होस्। हाम्रो 6 खर्ब रुपियाँ आउँदाखेरि त यत्रो तपाईँको देशमा विकास जस्तो भइराखेको छ। ल सोध्नुहोस् त, 22 खर्ब अरू आयो भने कस्तो होला देश? यहाँ 22 खर्ब रुपियाँ आइदियो भने ल केही फरक पर्दैन। 1 खर्ब त तपाईँको रङ्गशालालाई दिनुहोस् न। विश्वका उत्कृष्ट रङ्गशाला 10वटा नयाँ रङ्गशाला बन्छन्, त्यो पनि फुटबल रङ्गशाला, क्रिकेट होइन। अनि देश विकास हुँदैन। यही कुरा हामी खोजिराखेका छौँ। भ्रष्टाचार यसरी हुन्छ देशमा। तपाईँले सामान किन्नु भएको छ कि छैन गएर कहिले? किनिया छ? भ्याट बिल दिन्छ? अनि मागे पनि दिन्छ होइन, तर त्यो भ्याट बिल कहिले पनि सक्कली हुँदैन। वास्तविकता हो। तपाईँलाई 13% कर भनेर लगिसक्छ त त्यो सरकारलाई कहिले पनि बुझाउँदैन, नक्कली भ्याट बिल खुला गर्छ। त्यसमा को को संलग्नता हुन्छन्? कर्मचारी। तपाईँ पनि कोही कर्मचारीको छोराछोरी हुनुहुन्छ होला। उपसचिवको तलब कति हुन्छ? डिएसपीको, सरसचिवको? तपाईँ कहाँ कहाँबाट? दुर्गमबाट कोही छ?
साना जिल्ला जस्तो गुल्मी, अर्घाखाँचीबाट कोही छ? तपाईँ गुल्मी हो? गुल्मीको सिडिओ को हुन्छ थाहा छ? उपसचिव। उपसचिवको तलब कति हुन्छ? धेरै भने 45 देखि 50 हजार हुन्छ। तर उसको छोरा अमेरिका पढ्छ। काठमाडौँमा करोडौँको बिल्डिङ हुन्छ, करोडौँका गाडी चढ्छ, कहाँबाट आउँछ पैसा? यही हामीले 22 खर्ब रुपियाँ सरकारलाई तिर्नुपर्ने कुरा तिनले स्वाट्ट खाइदिन्छन्। अनि देशमा के गर्छन्? भ्रष्टाचार मौलाउँछन्। अनि तपाईँ हामीले के भन्छौँ? ओ हलान त सिडिओको छोरी हो रे भन्ने त यो नि, सिडिओको छोरी हो रे, हेर्न त्यसको लुवाई खुवाई कति राम्रो छ, हाम्रो समाजले भ्रष्टाचार बढाइराखेको छ। त्यो भएर मेरा साथीहरूलाई मेरो आग्रह के छ भने अर्काको सिको कहिले पनि नगर्नु, आफूले जे छ त्यसैमा गर्नु र जे छ त्यही गर्नु। र मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनका लागि तपाईँहरू जस्ता युवा साथीहरूले हरेक कुरामा खबरदारी। मैले अघि भने नि, कर लिँदाखेरि भ्याट बिल सही हो कि होइन, अर्थात् हामीले तिरेको कर कहाँ प्रयोग भइराखेको छ, यति मात्रै हामीले खोजिदियौँ भने देश आफै विकास हुन्छ। हामीलाई विदेशबाट ऋण ल्याउनु पर्ने कुनै आवश्यकता छैन। यही देशमा आफै बन्छ। मैले अघि नै भने नि, 60 देखि 70 खर्बको कारोबार हुन्छ। पछिल्लो पटक सरकारी निकायले मात्रै 17 खर्बको अडिट गरेको छ। सरकारी निकायको अडिट मात्रै 17 खर्बको छ भने 40% कर भनेको मिनिमम कर छ नेपालमा। 40% दरले मात्र कता कता आउँछ? 28 के आउँछ, खरब आउँछ। त्यो पैसा त कहिले आएन, 6 खर्बभन्दा बढी उठ्दैन, 7-8 खर्ब धेरै उठ्यो भने बाँकी पैसा साराका सारा भ्रष्टाचार गरेर चल्छन्। अनि यो देशमा के हुन्छ? तपाईँ हामी जस्तो साँच्चै काम गर्ने मान्छे के हुन्छ? डिमोलाइज हुन्छ। यानि कि त्यो मान्छे के हुन्छ, के भन्छ त्यसलाई, त्यो मान्छे पुरैको पुरै के हुन्छ? वितृष्णा छाउँछ र त्यस्ता मान्छेले जागिर छोड्छन् कि त विदेश पलायन हुन्छन्। अनि जसले भ्रष्टाचार गर्छन् ती मान्छेहरू पदमा बसिरहन्छन् अनि मुलुकलाई लुटिरहन्छन्। तपाईँ हाम्रो भविष्य कि त कतारमा, कि त अस्ट्रेलिया, कि त युरोप, कि त अमेरिका। नेपालमा किन जन्मेको? त्यतै जन्माइदियो, बाबुआमालाई बरु उतै लगाएर उतै जन्माइदियो, जानै त्यहीँ छ त। त्यो भए हुनाले अब तपाईँहरू जस्ता युवा साथीहरूको सोच के हुनुपर्छ भने देश भनेकै घर हो। जस्तो घरलाई माया गर्नुहुन्छ त्यस्तै देशलाई माया गर्नुहोस्। ट्राफिक प्रहरीले अगाडि तपाईँको बाटो नकाट भन्दा तपाईँ नकाट्नु, त्यो दादागिरी गर्ने होइन। अनि तपाईँलाई यो ठाउँमा फोहोर फाल्नु हुँदैन भने तपाईँ नफाल्नु होला। तपाईँहरू सबै सुध्रिनु पर्ने मुलुक बन्छ। एउटा कथा छ तपाईँको, जापानको नाम कतिले सुने? सबैले सुने होला होइन? सुनेको छ? हामी केही मिनटमा रेस्ट लिन्छौँ। जापानको नाम सबैले सुनेको छ? कोरिया? तपाईँलाई एउटा कथा सुनाउँछु। कोरियामा 2020-22 सालतिर भोकमरी पर्यो है, दक्षिण कोरिया। भर्खर भर्खर कोरिया बनेको थियो। भोकमरी परेपछि नेपालमा पञ्चायत थियो मेरो हिसाबले। त्यो घोटालामा एकजना मन्त्रीको नाम पनि आएको थियो। नेपालले खाद्यान्न सहयोग गर्नुपर्ने भयो कोरियालाई। अनि नेपालले के गर्यो? खाद्यान्न सहयोग गर्यो। त्यस्तो कोरिया अहिले 30 वर्ष पछाडि, 30 वर्ष पनि भएको छैन, 20-30 वर्ष पछाडि, 20 वर्ष पछाडि भनौँ, हाम्रो छिमेकी टमाटर टिप्न कोरिया जान्छ है, जान्छ नि। यो हालत कसरी भयो यो देशको भन्ने कुरा यहाँ सुन्नुहोस्। तपाईँ हामी जस्तै मान्छेको कमजोरी हो, कसैको होइन। कोरियामा इङ्ग्लिस भाषा पढाइ हुँदैन थियो पहिलो कुरा। तपाईँले मलाई इङ्ग्लिस बोल्नुहुन्छ भनेर उ गरे होइन, तर इङ्ग्लिस भनेको गुलामीको भाषा हो नि, गुलामी हो, ठ्याक्कै गुलामी। यसमा अप्ठ्यारो नमान्नु होला, गुलामी नै हो। इङ्ग्लिस किन पढाइयो भने मेरो देशमा आएर यसले लेबर गर्छ र गुलामी गर्छ भनेर इङ्ग्लिस पढाइ सुरु भयो विश्वभरि। चाइनिजले इङ्ग्लिस बोल्दैन, जर्मनले बोल्दैन, हाम्रो आफ्नो भाषा। त्यहाँ एउटा कथा खतरा घटना भयो। तपाईँ हामी जस्तै युवाहरू पनि त्यहाँ के थिए? अब यो देशमा त केही हुँदैन, विदेश जानुपर्छ कि क्या हो, विदेश जानुपर्छ कि क्या हो भन्थे। म एउटा तपाईँलाई सानो यसैलाई जोड्छु, एउटा घरको उदाहरण। तपाईँको घर छ पुरै बनेको, घरमा के भयो भने खाना पनि छैन, बस्न पनि छैन, केही पनि छैन। बरु यो घरमा बस्नुभन्दा छिमेकै घरतिर जाउँ कि क्या भनेर सोच त आउँछ नि। तर छिमेकीको घरमा जाने केही बाटो नै छैन, तपाईँ जान नै सक्नुहुन्न। छिमेकीको घरमा तपाईँ जान नै सक्नुहुन्न, तपाईँलाई बाटो नै छैन भने के गर्छ? त्यही घरभित्र कि त पर्खाल हाल्ने कि बाटो गर्ने कि बरु एक दिन भोकै बसेर पनि त्यसलाई राम्रो बनाउनुतिर लाग्नुहुन्छ नि। ठ्याक्क साउथ कोरियामा त्यही भयो। उनीहरूलाई इङ्ग्लिस आउँदैन थियो, विदेशमा गएर कहीँ कतै उनीहरू सेटल पनि हुन सक्दैन थियो, किनकि भाषा नै सबभन्दा ठुलो कुरा। अनि उनलाई विदेश जाउँ भनेपछि आफ्नो देशभन्दा बढी दुःख हुन्थ्यो।
अनि उनीहरूले के गरे, सामूहिक एउटा कार्यक्रम गरे, देश निर्माण अभियान सुरु गरे, जसले आज सामसुङ, जसले आज एलजी, जसले आज हुन्डाई कोरियाको कम्पनी छ, जसले आज विश्वको 90% भन्दा ठुला पानी जहाज सप्लाई गर्छ। सारा युवाले के गरे, मेहनत गरे, यही देशमा के गर्नुपर्छ, हामी विदेश गयौँ भने भोकै मर्छौँ। र आज विश्वको सबभन्दा एउटा विकास मुलुक आज कोरिया बनाए, नेपाली त्यहाँ आज काम गर्न जान्छ। हाम्रो देश बनाउने भने तपाईँहरू सचेत हुनुपर्छ, तपाईँले यही देशमा बसेर काम गर्नुपर्छ, भोकै भए पनि गर्नुपर्छ, खट्न सक्नुपर्छ, रट्न सक्नुपर्छ, मात्रै मुलुक परिवर्तन हुन्छ। होइन भने हाम्रो देश अविकसित हुनुको सबभन्दा ठुलो कारण इङ्ग्लिस हो। सजिलै भिसा लगाइदिन्छ, सजिलै पासपोर्ट दिन्छ। जब एउटा सुन्नुहोस् त कस्तो खतरा कथा जस्तो छ कि, सुन्नुहोस्, सबभन्दा बढी काम गर्ने उमेर कुन हो? कुन उमेर? 20देखि 40 वर्षसम्म हो। 20देखि 40 वर्षसम्म विदेश मात्रै जानुपर्छ सबै। जब 40 वर्ष, 45 वर्ष, 50 वर्षको बुढो हुन्छ नि, अनि नेपाल आउँछ। जब काम गर्ने उमेरमा अर्काको देशमा बसेर काम गरेपछि अनि यो देश विकास हुन्छ। बुढा मान्छे जसले काम गर्न सक्दैनन्, जो बालिका हुन्, जसले केही पनि गर्न जान्दैनन्, जसलाई राज्यले पाल्नुपर्छ, ती मान्छे मात्र नेपालमा बस्ने, जसले काम गर्ने युवा सबै विदेश गएपछि देश विकास बन्छ। र यो देश यदि परिवर्तन गर्ने हो भने इङ्ग्लिस करिब करिब बन्द नै गर्नुपर्छ, यो देशमा ब्यान गर्नुपर्छ पुरैको पुरै, किनभने इङ्ग्लिस भाषा नै यो देशको सबभन्दा ठुलो गुलामीको परम्परा हो। र अर्को कुरा, यो देशमा तपाईँको राजनीतिकमा धेरै परिवर्तन गर्नुपर्छ। तपाईँले राजनीतिक मैले कुरा गरेँ होइन, राजनीति गर्ने होइन, तर राजनीति प्रत्येकले बुझ्ने हो। यदि तपाईँ राजनीति बुझ्नुहुन्न भने तपाईँ मान्छे नै होइन, त्यो चाहिँ भन्नै पर्छ, गर्नै पर्छ, बुझ्नुपर्छ। तपाईँ एउटा सुन्नुहोस् त, नेपालले गलैँचा कति धेरै सप्लाई गर्थ्यो। तपाईँ कमर्सको विद्यार्थी भएर कुरा गर्दैछु, गलैँचा कति धेरै बेच्थ्यो थाहा छ? नेपालको गलैँचा भनेर सरहरू पनि हुनुहुन्छ होला, नेपालको गलैँचा भने पनि युरोप, अमेरिका, आहा कहाँ दुनियाँभरि चल्थ्यो नेपालको गलैँचा है। ठ्याक्कै एउटा युरोपियन युनियन आयो, गलैँचा कसले बनाउँथ्यो? बालबालिकाहरू प्रयोग भयो भन्ने हो। अनि एउटा युएन आयो, एउटा एनजिओ आयो, त्यो एनजिओले के गरिदियो, भए भरका काम गर्ने मजदुरलाई तान्दै 20 वर्षको छ नि उमेर 16 वर्षले। केही वैज्ञानिक कारण छ 16 वर्षको मान्छे बालिक हुन्छ भन्ने केही वैज्ञानिक कारण छ। अमेरिकामा 16 वर्षको बच्चालाई घरबाट निकालेर मजाले त्यसले काम गर्न हुने है, नेपालमा चाहिँ 16 वर्षको बच्चाले काम गर्न नहुने यस्तो कानुन बनाए। भए भरको बालबालिकाहरू अथवा बालबालिका होइनन् ती, म त वयस्कै भन्छु, सिर्फ के गरे भटन्ते शिक्षा पढाउन लगाए, A square plus B square plus 2AB, त्यही भयो जीवनभरि, किनकि मान्छेलाई बेरोजगार गर्नु छ नि त। अनि भएभरका कार्यक्रम चलाए, हाम्रा ठुल्ठुला सेलिब्रेटीहरू साथ थिए, साराका सारा गलैँचा फ्याक्ट्रीबाट काम गरेको, त्यहाँबाट त उनीहरूले काम गर्दा गर्दै नयाँ केही काम सिक्थे नि त। आज फेसबुकको सिइओ बालबालिका उमेरमै काम गरे होइन, बिलगेटले बालबालिका उमेरमै काम गरे होइन, अनि उनका बालबालिकाले काम गर्न हुने, हाम्राले गर्न नहुने। अनि आए सबै निकाले, भएपछि नेपालको गलैँचा फ्याक्ट्री पुरै बन्द भयो। ती विद्यार्थीलाई ल्याएर कहाँ A square plus B square plus 2AB, A square plus B square plus 2AB, बस त्यही घोकाए। जब जीवनमा इन्जिनियर पढ्ने मान्छेलाई काम लाग्ला त्यो सूत्र, त्यो कहाँ गयो, तर आफ्नो दैनिक जीवन चलाउनलाई त्यो सूत्रको केही पनि काम लाग्दैन। त्यही घोकाए, त्यही रटाए र देशको व्यापारहरू बन्द। अलिअलि भएका केही गलैँचा फ्याक्ट्री थिए र आयो माओवादी भन्ने एउटा डेन्जर कम्पनी। मैले पार्टीको विरोध गरे होइन, तर उनको चरित्रको भने उहाँहरूले चन्दा मात्रै असुल्ने अनि लेबर मजदुर युनियन बनाएर ठ्याक्क कम्पनी बन्द भएपछि देश विकास हुन्छ। भयभरको कल कारखाना ठ्याप्पै। 48 सालभन्दा अगाडि नेपालमा 44वटा ठुला कम्पनी चल्थे। तपाईँलाई भन्दाखेरि अचम्म लाग्छ होला, म पनि 48 सालमा जन्मेँ। अहिले पनि छन्, हेर्न जानुहोस् त, भृकुटी कागज कारखानाको बिल्डिङ आज पनि छ। हिमाल सिमेन्ट अहिले भर्खरै के गरेको छ, बन्दरगाहमा परिणत गर्दैछ, यहीँ चोबारमा छ, गएर हेर्नुहोस्। वीरगञ्ज औषधि उपचार, वीरगञ्ज कृषि उद्योग औजार केन्द्र, कृषि औजार केन्द्र जसले कोरियामा कृषिका सामग्री सप्लाई गर्छ, त्यो पनि बन्द छ। एसियाको सबभन्दा वीरगञ्ज ठुलो चिनी मिल वीरगञ्ज हो। 95% भारतीयहरू नेपालको चिनी खान्थे, त्यो पनि अहिले पनि ठप्प अवस्थामा छ।
भारतमा चिनी नेपालले सप्लाई गर्थ्यो कि, त्यो अवस्था थियो। आज भारतले चिनी दिएन भने चिया खान पाइँदैन, बुझ्नुभयो। अनि बुटोल धागो उद्योग, हेटौडा टेक्सटाइल विश्वको सबभन्दा उत्कृष्ट ब्रान्डको कपडा बनाउँछ हेटौडा टेक्सटाइल। बाँसबारी छाला उद्योग जसमा अहिले पैसा तिरेर हस्पिटल बनाएको छ, त्यो माफिया तन्त्र। बाँसबारीले उत्पादन गरेको छालाका जुत्ता तपाईँको विश्वको सबभन्दा ब्रान्डेड मानिन्थ्यो। के भयो? तपाईँ हामी जस्ता युवाहरूको बुद्धि के भयो? भ्रष्ट भयो। अनि के गरियो? बन्द गरौँ, त्यसलाई अर्कालाई बेचौँ। साराका सारा बन्द गरेर के भयो? मान्छे त बेरोजगार भयो। भिरकुटी कागज कारखानामा 2600 मजदुरले काम गर्थ्यो। 2600 मजदुर मात्र ठुलो कुरा होइन नि, त्यो ट्रक चलाउने पनि मजदुर हो नि, त्यो पराल उत्पादन गर्ने किसानले पनि त पैसा पाउँथ्यो नि, पाउँथ्यो। जस्तै हेर्नुहोस् त, भिरकुटी कागज कारखाना भन्ने बित्तिकै कति फाइदा हुन्छ है, फाइदा हुन्छ। त्यहाँ 2600 जना मान्छेले काम पाए, त्यो कागज उत्पादन भएर बजारमा आयो, स्टेसनरी पसलले काम पायो, बेच्न पायो। अनि त्यस पछाडि त्यो कागज लगेर कुनै एउटा फ्याक्ट्री उसमा बन्यो भनेपछि त्यहाँ पनि काम पायो। अब त्यो कागज बनाउनलाई त पराल चाहियो नि, पराल उत्पादन गर्ने किसानले पनि काम पायो। त्यो पराल उत्पादन गरेर मात्र भएन, त्यो पराललाई काट्ने मान्छेले पनि काम पायो। त्यो काटेर मात्र भएन, त्यसलाई लोड गर्ने मान्छेले पनि काम पायो। त्यो लोड गर्ने मात्र भएन, त्यसलाई गाडीमा चलाएर त्यसलाई झार्ने मान्छेले पनि काम पायो। कति धेरै काम हुन्छ। जब काम भयो भने मात्र देश विकास हुन्छ, देश विकास गफले हुँदैन। तर हाम्रो विडम्बना के भयो? तपाईँ हामी जस्तै युवाहरूको बुद्धि भ्रष्ट भयो, त्यसको नेतृत्व अहिले शेरबहादुर देउवाले गर्दैछ। अनि भयभरका कल कारखानाहरू बन्द गरियो। अनि देशमा अहिले सिर्फ उत्पादन एउटा हुन्छ, राजनीतिक कार्यकर्ता, अरू केही पनि उत्पादन हुँदैन। देशको हालत अहिले यो भयो। अब तपाईँ हामी जस्ता युवाहरूलाई दुःख लाग्छ होला, तपाईँ हामी जस्ता युवाहरूले ती कम्पनीलाई फेरि खोल्न सक्ने क्षमताको वृद्धि गर्न सक्नुपर्छ। त्यो तपाईँ हामीले गर्ने हो, कोही विदेशबाट आएर गर्ने होइन। यसका लागि तपाईँ हामी यो देशमा बसेर काम गर्न सक्ने वातावरण बनाउनुपर्छ, बल्ल मुलुक सही बाटोमा जान्छ। मेरो चाहिँ यही आग्रह छ। हस्, धन्यवाद। जय नेपाल।